नमस्कार। शरीर नै गुरु हो, शरीर नै गुरु हो। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग आध्यात्मिक यात्रामा शरीरले कसरी गुरुको भूमिका निर्वाह गर्छ त्यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। अब आजको सेयरिङमा अघि बढौँ। मित्रहरू, भगवान बुद्धले 6 वर्षको कठोर तपस्या पश्चात ज्ञान प्राप्त गर्नुभयो, सम्बोधि प्राप्त गर्नुभयो। तत्पश्चात उहाँले एक अभूतपूर्व ध्यानको आविष्कार गर्नुभयो अथवा दिनुभयो। त त्यो ध्यानको नाम हो विपश्यना। त विपश्यना ध्यानको बारेमा उहाँले बताउँदै गर्दाखेरि एक महत्त्वपूर्ण वचन भनिदिनु भयो, मेरो लागि मेरो शरीर नै शिक्षक हो, मेरो लागि मेरो शरीर नै गुरु हो। शरीरले मेरो लागि गुरुको भूमिका निर्वाह गर्यो, शिक्षकको भूमिका निर्वाह गर्यो। यसले मलाई धेरै कुराहरू सिकायो। त्यसकारणले म के निष्कर्षमा पुगेँ भने यो शरीर वास्तवमा सबैको लागि गुरु हो, शिक्षक हो। यसले सिकाउँछ। भलै मान्छेले शरीरले सिकाइरहेको कुरा थाहा पाउँदैनन्, बुझ्दैनन्, तर वास्तवमै शरीर चाहिँ शिक्षक हो, गुरु हो भनिदिनु भयो। त्यस पछाडि यात्रा अगाडि बढ्छ। हामीले अघिल्लो दुईटा अङ्कदेखि आध्यात्मिक यात्राको सन्दर्भमा केही कुराहरू सेयरिङ गरिरहेका छौँ। यदि हामीले आध्यात्मिक यात्रा सुरु गर्छौँ, हाम्रो दैनिक जीवनमा आध्यात्मलाई जोड्न चाहन्छौँ र सांसारिक जीवनमै पनि रहेर स्थिर मन, शान्त मन, सानसानो कुराबाट विचलित नहुने, आक्रोशित नहुने, यस्तो प्रकारको जीवन हामीले चाहन्छौँ भने आध्यात्मिक यात्रा अगाडि बढाउनुपर्छ। र त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा त्यसको सुरुवात शरीरबाट गर्ने। जुनसुकै आध्यात्मिक यात्राको एबिसिडी भनेको शरीर नै हो। भलै मान्छेले शरीरको बारेमा वास्ता नगरिकन बीचमा ठुल्ठुलो साधनाहरूमा हाम फाल्छन्। अब मान्छे पौडी खेल्नै जानेको छैन, एकैचोटि समुद्रको बीचमा गएर हाम फाल्यो भने त उसले सिक्छ भन्ने त ग्यारेन्टी छैन, डुब्न पनि सक्छ। तर किनारबाट बिस्तारै बिस्तारै उसले सिक्यो भने खुट्टा चोबल्दै, चुब्लुङ चाब्लुङ पार्दै, हात चलाउँदै, अलिअलि डुब्दै, अलिअलि टाउको डुबाउँदै सुरु गर्यो भने त यात्रा सहज हुन्छ। त त्यसरी नै आध्यात्मिक यात्रा शरीरबाट सुरु गर्नुपर्छ। यो शरीरलाई बुझ्नुपर्छ। अघिल्लो अङ्कमा हामीले त्यसको बारेमा केही सेयरिङ गरेका छौँ। हजुरले हेर्नुभएको छैन भने हेर्नुहोला, त्यसको लिङ्क हामी यो भिडियोमा राख्छौँ, हेर्नुहोला। त सुरुवात कहाँबाट हुन्छ भने शरीर। अब शरीर ठिक छैन, ढङ्गको छैन, लयमा छैन भने कुनै पनि साधना सफल हुनै सक्दैन। शरीरलाई व्यवस्था गरेर साधनै अगाडि बढ्न सक्दैन। कतिपय साधकहरूले, कतिपय आध्यात्मिक गुरुहरूले हामी हेर्छौँ, शरीर बडो ठुलो अजङ्गको छ। त्यो अजङ्गको शरीर कुनै रोगको कारण शरीर मोटो भएको भए बेग्लै कुरो, अन्यथा त्यो भोजन सम्बन्धीको ज्ञान नभएर, मनलाई स्थिर पार्न नसकेर, खानु सम्बन्धी ज्ञान नभएर, लोभलाई नियन्त्रण गर्न नसकेर बेहोसीको कारण त्यो सब भइरहेको छ नि त। त्यसकारणले हामीले सुरुवात गर्ने शरीरबाट हो। यसको विषयमा केही सेयरिङ अघिल्लो भिडियोमा छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने भगवान बुद्धले शरीरलाई गुरुको रूपमा किन चित्रण गर्नुभएको छ भन्दा यति भन्दै गरिसकेपछि हामीले शरीरबाट तीनटा कुरा ख्याल गर्नुपर्छ, तीनटा कुरा बुझ्नुपर्छ। एक नम्बरमा हामीले शरीरलाई सम्मान गर्नुपर्छ, दोस्रो नम्बरमा हामीले शरीरलाई प्रेम गर्नुपर्छ, तेस्रो नम्बरमा हामीले शरीरलाई केयर गर्दै यसको उपयोग गर्न जान्नुपर्छ। सबैभन्दा पहिला यो शरीरलाई चाहिँ एउटा खालि आँखा, नाक, मुख, कान, घाँटी, खुट्टा, पेट, यो अङ्ग प्रत्यङ्गको जोड मात्रै हो भनेर बुझ्नु भएन। यो शरीर त हाम्रो लागि त कसैले मन्दिर भन्नुभएको छ, बुद्धले गुरु भन्नुभयो है। यो शरीर हाम्रो लागि साधन पनि हो, यो शरीर हाम्रो लागि घर पनि हो। यही शरीरमा चढेर हामी भगवत्ता प्राप्त गर्छौँ, यही शरीरमा चढेर हामी ठुलो बिजनेसम्यान हुन्छौँ, सफल हुन्छौँ, चर्चित हुन्छौँ, जे बन्न चाहेको त्यो हुन्छ। यो शरीर कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। त्यस कारणले पहिलो नम्बरमा हामीले यो शरीरलाई सम्मान गर्नुपर्छ क्या। शरीरलाई सम्मान गर्नुको लागि चाहिँ यसको खुब राम्रोसँग सजगतापूर्वक हामीले सदुपयोग गर्नुपर्छ। जे पाए त्यही बोल्नु पनि भएन, जे पाए त्यही खानु पनि भएन, जहाँ पाए त्यही जानु पनि भएन। यो शरीरलाई बडो राजाको जस्तो सम्मान दिएर राख्नुपर्छ हामीले। कहीँ बोल्दैछ भने जे पाए त्यही नबोलिहाल्ने, किनकि यो शरीरको अपमान हुन्छ। जे पाए त्यो नखाने, किनकि यो शरीरको अपमान हुन्छ। बडो सम्मान गर्नु पऱ्यो क्या। यो स्वयंको शरीरलाई सम्मान गरेपछि बल्ल सबै कुराहरू हुन्छ नि। अब शरीरलाई सम्मान गरेछन्, कहिले भुइँतिरै सुताइदिएको छ, कहिले चाहिँ काँचो खाइदिएको छ, कहिले चाहिँ बासी खाइदिएको छ, कहिले जे पाए त्यही गोलेको छ, स्नान गरेको छैन, एक्सर्साइजहरू गरेको छैन, यो शरीरको अपमान भइगयो नि त। यो शरीरको अपमान भएपछि त साधना पनि हुँदैन, के पनि हुँदैन। त्यस कारणले गुरुलाई जसरी हामीले सम्मान गर्छौँ, यो शरीरलाई पनि गुरु नै मानेर त्यसरी नै सम्मान गर्नुपर्छ। अब त्यसरी सम्मान गरेपछि अब मजा आउन थाल्छ, आफ्नो शरीरसँग आफै मजा आउन थाल्छ। यसो ऐनामा हेर्नुभयो, चिटिक्क परेको शरीर छ, हँसिलो शरीर छ, स्वस्थ शरीर छ, हल्का शरीर छ, कस्तो मजा आउँछ होइन त? त्यस कारणले सम्मान गर्नु पर्यो पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा प्रेम। We need to fall in love with our own body. हामी अरूको प्रेममा डुब्ने होइन कि आफ्नै प्रेममा डुब्ने हो। यो शरीरलाई नै मन पर्ने यसो अङ्कमाल गरेर स्याबास बाबु स्याबास भन्ने हो कि स्वयंको शरीरलाई प्रेम गर्ने हो कि अर्काको शरीरलाई प्रेम गर्ने होइन, स्वयंको शरीरलाई प्रेम गर्ने। अर्काको शरीरलाई पनि प्रेम गर्नुपर्छ, तर डुब्नु चाहिँ आफ्नै शरीरमा डुब्नु पर्यो। अर्काको शरीर हेरेर दङ्ग परेर त्यो शरीरको उपभोग गर्छु, त्यो शरीरको सदुपयोग गर्छु भनेर सोच्ने होइन कि म मेरै शरीरको सदुपयोग गर्छु, मेरै शरीर राम्रो छ, म नै राम्रो छु भनेर ईर्ष्या नआउने प्रकारले आफ्नो शरीरलाई पनि प्रेम गर्नु पर्यो। अब प्रेम गरिसकेपछि के हुन्छ भन्दा श्रद्धा पनि त्यहीँबाट आउँछ। जुन दिन हामीले शरीरलाई प्रेम गर्छौँ नि, ओहो, त्यस पछाडि हातलाई पनि बडो प्रेमपूर्वक प्रयोग गर्छौँ, खुट्टालाई पनि बडो प्रेमपूर्वक प्रयोग गर्छौँ, आँखालाई पनि बडो, शरीरको पुरै अङ्ग प्रत्यङ्गलाई हामीले बडो प्रेमपूर्वक गर्छौँ। पेटमा केही हाल्न थाल्यो भने ओहो यो पेट, यो हाल्यो भने त मेरो पेटमा दुख्छ, गड्याङगुडुङ हुन्छ, पेटलाई कष्ट हुन्छ नि, म यो गर्दिनँ, यस्तो साह्रो चिज टोक्दिनँ म, यो दाँतलाई कष्ट हुन्छ नि, यस्तो धुलो ठाउँमा जान्न आँखालाई कष्ट हुन्छ नि, यस्तो फोहोर ठाउँमा जान्न नाकलाई कष्ट हुन्छ नि, यस्तो धेरै हल्ला भएको ठाउँमा जान्न कानलाई कष्ट हुन्छ नि भनेर हामी कानको प्रेममा, नाकको प्रेममा, मुखको प्रेममा, जिब्रोको प्रेममा, दाँतको प्रेममा, पेटको प्रेममा, खुट्टाको अङ्गको प्रेममा हामी अब डुब्न थाल्छौँ। यसले हामीलाई माथि उठाउँछ। अब हामी यसको बेस्ट युज गर्छौँ। जुन चिजलाई हामीले बडो सम्मान गर्छौँ, प्रेम गर्छौँ, त्यो चिजलाई हामीले बडो राम्रोसँग प्रयोग गर्छौँ। हो कि होइन भन्नुहोस् त? जथाभावी प्रयोग गर्दैनौँ नि। प्रेम भएन भने जथाभावी प्रयोग हुन्छ, सम्मान भएन भने जथाभावी प्रयोग हुन्छ। त्यस कारणले यसलाई प्रेम गर्नु पर्यो। अब तेस्रो नम्बरमा रहेको छ यसको केयर गर्नु पर्यो। यसको शरीरको केयर कसरी हुन्छ? तीन प्रकारले हुन्छ, जसलाई आहार, विहार र विचार भन्छन्। आहार भनेको ठिक ठिक भोजन, विहार भनेको एक्सर्साइज, विचार भनेको सकारात्मक सोच। त्यस कारणले यो तिनवटा चिज चाहिँ हामीले बुझ्यौँ र शरीरलाई गऱ्यौँ भने अब शरीर गुरु भयो। अब यसले शरीरले कसरी सिकाउँछ हेर्नुहोस् है। तपाईँले गलत खानपिन खानुभयो भनेदेखि पेट गड्याङगुडुङ गर्छ। अब त्यहाँबाट लेसन आयो, यस्तो नखाए भनेको। राति अबेरसम्म मोबाइल हेरेर बस्नुभयो, सुत्नु भएन भने बिहान टाउको दुख्छ। शरीरले भन्यो यसरी सुत्नु होइन, टाउको दुखिसक्यो, उसले सन्देश दिन्छ क्या। अनि त्यसबाहेक मनमा कतिपय विचार पनि आउँछ, यो गरौँ त्यो गरौँ, भित्र आइरहेको हुन्छ क्या, सबलाई आउँछ, मान्छेले थाहा पाउँदैन, तर शरीरले पुरै सिकाइरहेको हुन्छ। शरीर त हाम्रो गुरु नै हो, वास्तवमा सिकाउँछ। अघि भगवान् बुद्धले जब साधना गर्दै हुनुहुन्थ्यो, सिद्धार्थ गौतम हुँदाखेरि साधना गर्दै हुनुहुन्थ्यो, उहाँले खानेकुराहरू सबै छोडेर, पुरै खानेकुराहरू छोडेर शरीर यत्रो मात्रै भएको थियो। भुइँमा एक दिन ढल्नुभयो। अनि एकजना सुजाता भन्ने एकजना 13 वर्षको केटी दुध लिएर कतै जाँदाखेरि देख्छ र उसलाई दुध दिएर उसको ज्यान बचाइदिन्छ। अनि त्यस पछाडि त्यही दिन चाहिँ उनले अलिकति केही भोजन प्राप्त गरेर अलिक खान्छन्, शरीर तङ्ग्रिन्छ। अनि त्यहाँबाट हिँड्दै जाँदाखेरि, त्यहाँबाट जाँदै गर्दा एक ग्रुप महिलाले गीत गाउँदै जाँदै गरेको देख्नुहुन्छ। अनि त्यो महिलाको गीतमा के थियो भने, यो शरीर त बिँडाको तार जस्तै धेरै कस्यो भने पनि मेलोडी आउँदैन, धेरै लुज छोड्यो भने पनि मेलोडी आउँदैन, ठिक्क कस्नुपर्छ भन्दै गीत गाउँदै जाँदो रहेछ। ओहो हो, मैले यो शरीर रूपी तारलाई त धेरै कसेँ, खाँदै नदिएर धेरै कसेँ, यसलाई त धेरै खाना पनि दिनु भएन, थोरै खाना पनि दिनु भएन, जति चाहिन्छ ठिक्क दिनु पर्यो। सिकाएन त शरीरले सिकाउँछ, आफ्नै शरीरले सबै सिकाउँछ नि, सबै शरीरले सिकाउँछ मित्रहरू। तपाईँ कहीँ जाँदाखेरि अनकम्फर्टेबल फिल भयो, एकदम शरीरमा जिरिङ्ग भयो, मजै आएन, उत्साह आएन भने शरीर खुसी छैन क्या, बडी is not happy, त्यहाँ नजाऊ भनेको। मन्दिर जाँदा, ध्यान जाँदा, सत्सङ्ग मजा आयो, कसैको प्रवचन सुन्दा मजा आयो भने सुन्ने है कि, कसैको सेयरिङहरू सुन्दा मजा आयो भने सुन्ने, कसैलाई हेर्दा मजा आयो भने मजा आयो गर्ने। त शरीरले सबै लेसन दिइरहेको हुन्छ। त्यस कारणले शरीरलाई थाहा पाउने। अन्त्यमा हामीले के कुरालाई बुझौँ भने शरीर भनेको गुरु हो। आध्यात्मिक यात्रामा होस् या सांसारिक यात्रामा दुवैतर्फ हामीलाई शरीरले सिकाइरहेको हुन्छ। शरीरले दिएको ज्ञानलाई हामीले बुझ्नुपर्छ र सँगसँगै एउटा महत्त्वपूर्ण ज्ञान के बुझ्नुपर्छ भने जो बुद्धले भन्नुहुन्छ, शरीर माटोको भाँडा हो, यसलाई जति नै सजाएर राखे पनि, जति नै रङरोगन गरे पनि, जति नै सजाए पनि, जति नै केयर गरे पनि एउटा केही कुराले ट्याक्क छुयो भने फुटिहाल्छ, सिद्धिहाल्छ। त्यस कारणले यो शरीर क्षणभङ्गुर छ। यस शरीरबाट हुने राम्रो राम्रो काम छिटो छिटो गर, यसलाई थाँती नराख, किनकि कुनै पनि बेला यो शरीररूपी भाँडा प्याट्टै फुटेर सिद्धिन्छ। यो सबभन्दा ठुलो शिक्षा हो शरीरबाट, स्वयं बुद्धले पनि बताउनुहुन्छ। त्यस कारणले हामीले आध्यात्मिक साधना गर्दा, यात्रा गर्दा जहिले पनि मित्रहरूले हामीले शरीरबाट सुरु गर्नुपर्छ, शरीरलाई हेर्ने। र अघिल्लो अङ्कमा मैले हजुरहरूसँग सेयर गरेको थिएँ के के गर्ने, कहीँ शान्त बसेर शरीरलाई स्क्यानिङ गर्ने, थाहा पाउने।
र कसैले आफ्नै शरीरप्रति सिकायत गरिरहेको हुन्छ, म अग्लो भइदिएको भए, म अलिक गोरो, म अलिक कालो, मेरो आँखा अलिक ठुलो, मेरो अलिक नाक सानो, यस्तो यस्तो कमेन्ट गरिरहेको हुन्छ आफ्नै शरीरमा। यस्तो गर्नुहुन्न, शरीरलाई थाहा पाउने। दोस्रो नम्बरमा शरीरमा हुने क्रियालाई थाहा पाउने, जस्तो आँखाले हेर्छ, मुखले खान्छ, योलाई थाहा पाउने। तेस्रो चाहिँ यसको सदुपयोग भयो कि दुरुपयोग भयो, यो पनि थाहा पाउने र त्यहाँबाट शरीर सुरु गर्ने। अब शरीर ठिकठाक भएपछि अब तपाईँ कीर्तन गर्न गए नि भयो, त्राटक गर्न गए नि भयो, अनि चक्र साधना गर्नु गए नि भयो, जे गर्नु गए नि भयो। त्यस कारणले शरीरको बारेमा पुरा ज्ञान लिनुपर्छ हामीले, अनि यसलाई पुरापुर सिस्टममा ढाल्नुपर्छ। त्यसो भने हाम्रो साधना राम्रो हुन्छ। त्यस कारणले हामी सबले बुझौँ, हाम्रो शरीर हाम्रो गुरु। आध्यात्मिक यात्रामा यो शरीर रूपी गुरुले दिएको सन्देश हामीले ग्रहण गर्नुपर्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गलम।